नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लोको आज थर्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गएको असोजमा प्रदर्शनमा आएको फिल्म छ माया छपक्कैपछि सुस्ताएको नेपाली फिल्मको व्यापार शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता विराज भट्ट स्टारर एक्सन प्रधान फिल्म साङ्लोले चलायमान बनाएको छ। फिल्मले मल्टिप्लेक्समा दर्शक तान्न नसके पनि सिंगल थिएटरमा भने शुक्रबार र शनिबार लगभग हाउसफुलको व्यापार गरेको छ। शुक्रबार फिल्मले सिंगल स्क्रिनमा 50% आसपास अकुपेन्सी कायम गरेको थियो भने शनिबार 80% आसपास रह्यो। शनिबार राजधानी र मोफसलका प्रमुख स्टेसनमा दर्शकको उच्च चाप देखिएको थियो। मल्टिप्लेक्समा भने फिल्मको अकुपेन्सी सन्तोषजनक छैन। मल्टिप्लेक्समा साङ्लो भन्दा अभिनेता विपिन कार्की स्टारर फिल्म सेल्फी किङको अकुपेन्सी माथि छ। काठमाडौँ भ्यालीका लागि साङ्लो वितरक गोपाल काजी कायस्थले तिहारपछि हलको बिहानी सोच चलेको भन्दै खुसी व्यक्त गरे। पुष्पाञ्जली र सिद्धार्थ हलका सञ्चालक समेत रहेका उनले भने तिहारपछि कुनै नेपाली फिल्म नचल्दा देशभरका सिंगल थिएटरका बिहानी सोच कटौती हुँदै आएका थिए। साङ्लो रिलिज भएसँगै हलमा बिहानदेखि बेलुकासम्म दर्शकको भिड लागेको छ। फिल्म हेरेका दर्शकले विशेष गरी अभिनेता विराज भट्टको एक्सन रुचाएका छन्। कथावस्तु र प्रस्तुतिकरणलाई लिएर भने मिश्रित प्रतिक्रिया छ। विराज शनिबार दर्शक प्रतिक्रिया बुझ्न राजधानीका केही सिंगल थिएटरमा अभिनेत्री निकिता चण्डकको साथमा पुगेका थिए। दिउँसो राजधानीको गोपीकृष्ण हल पुग्दा उनलाई दर्शकले बाघ फर्कियो भन्दै ठुलो हुटिङ गरेका थिए। धेरै पछि नेपाली दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्न पाउँदा अभिनेता विराजले खुसी व्यक्त गरे। उनले गोपीकृष्णको बालकुनीमा उभिएर दर्शकलाई हात जोडेर अभिनन्दन गर्दै फिल्मको गीत र संवाद बोलेर सुनाए। त्यहाँ उनीसँग सेल्फी खिच्न र हेर्नका लागि दर्शकको थामी नसक्नुको भिड लागेको थियो। हलमा फिल्म हेर्ने विशेष गरी 16 देखि 25 वर्ष उमेर समूहका दर्शकहरू बढी देखिन्थे। अभिनेता विराजले फिल्मलाई साथ र माया दिएकोमा दर्शकलाई धन्यवाद दिँदै भने, मलाई यस स्थानमा दर्शकले ल्याउनु भएको हो र लामो समयपछि दर्शकमाझ आउँदा यतिको स्वागत होला भन्ने सोचेको थिएन। मायाको लागि धन्यवाद। फिल्मलाई उनी आफैले निर्देशन गरेका हुन्। साङ्लोमा उनको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चण्डकले अभिनय गरेकी छिन्। फिल्मले प्रदर्शनको 2 दिनमा 80 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। फिल्म साङ्लोको लाइफ टाइम कलेक्सन आइतबारदेखि व्यापारमा भर पर्नेछ, तर शनिबार सिंगल थिएटरमा देखिएको दर्शकको चापले अभिनेता विराजको स्टारडम अझै भुत्ते नभएको प्रस्ट्याउँछ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 5वटा मात्र सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 5वटा मात्र सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 1 सो मात्र पाएको छ। यता यफक्युबमा पनि चलचित्रले आज 1 सो मात्र पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले आज 2 सोच पाएको छ। क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र साङ्लोले 1 सो पाएको छ भने यता सिडिसी सिनेमाजमा चलचित्रले 1 सो नै पाएको छ। बाहिरको सिंगल थिएटरमा नेपाली कथानक चलचित्र साङ्लोले राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र साङ्लो हेर्न दर्शकको हलमा भिड लागिरहेको छ। यसैसाथ नेपाली कथानक चलचित्र साङ्लोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 7 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 35 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले नेपाली कथानक चलचित्र साङ्लो हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।
नायक विराज भट्ट एक्सन स्टारको रूपमा चिनिन्छन्। उनले प्राय एक्सन चलचित्रहरूमा निकै काम गरेका छन्। उनको एक्सनलाई दर्शकले रुचाएका पनि छन्। अहिले विराज आफैले निर्माण तथा निर्देशन गरेर चलचित्र साङ्लो तयार गरेका छन्। यस चलचित्रको मुख्य भूमिकामा विराज आफै फिचर भएका छन्। केही वर्ष नेपाली चलचित्रबाट बसाइ सारेर भोजपुरी चलचित्रमा पुगेर विराज पुनः साङ्लोबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन्। चलचित्रको गीत र ट्रेलर सार्वजनिक भइसकेको छ, जसलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेका छन्। ट्रेलरमा विराजको एक्सन दृश्यहरूलाई विशेष जोड दिइएको छ, जुन कुरालाई दर्शकले निकै रुचाएका छन्। धेरै दर्शकले बाघ पुनः जङ्गल फर्किएको प्रतिक्रिया दिइरहेका छन्। अभिनेता, निर्माता तथा निर्देशक विराज यस चलचित्रबाट दर्शकको अपेक्षा पूरा हुने बताउँछन्। उनले भनेका छन्, दर्शकले मबाट जुन कुराको अपेक्षा गरेर कुरिरहनु भएको छ त्यो पूरा हुनेछ। हामीले दर्शककै सन्तुष्टिका लागि धेरै मेहनत गरेका छौँ। साङ्लो एक्सन प्रधान मात्र नभएको विराज बताउँछन्। उनले भने, एक्सन चलचित्र भनेर एक्सन मात्र छैन, चलचित्रमा हँसाउने रुवाउने कुराहरू पनि छन्। समग्रमा यो चलचित्रको विषयवस्तु नै राम्रो पाउनु हुनेछ। विराजका अनुसार चलचित्रमा ग्रामीण भेगको समस्याहरूलाई पनि देखाइएको छ। हाम्रा देशका ग्रामीण भेगहरू कति सुन्दर छन्, तर त्यहाँ स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुराको समस्या छ, त्यसलाई पनि हामीले चलचित्रमा देखाएका छौँ। चलचित्रको कथा नै गाउँबाट सुरु हुन्छ, उनले भने। यस चलचित्रबाट मिस नेपाल निकिता चण्डकले पनि चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। निकिता र विराज यस चलचित्रमा जोडी बनेका छन्। विराज शनिबार दर्शक प्रतिक्रिया बुझ्न राजधानीका केही सिंगल थिएटरमा अभिनेत्री निकिता चण्डकको साथमा पुगेका थिए। दिउँसो राजधानीको गोपीकृष्ण हल पुग्दा उनलाई दर्शकले बाघ फर्कियो भन्दै ठुलो हुटिङ गरेका थिए। धेरै पछि नेपाली दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्न पाउँदा अभिनेता विराजले खुसी व्यक्त गरे। उनले गोपीकृष्णको बालकुनीमा उभिएर दर्शकलाई हात जोडेर अभिनन्दन गर्दै फिल्मको गीत र संवाद बोलेर सुनाए। त्यहाँ उनीसँग सेल्फी खिच्न र हेर्नका लागि दर्शकको थामी नसक्नुको भिड लागेको थियो। हलमा फिल्म हेर्ने विशेष गरी 16 देखि 25 वर्ष उमेर समूहका दर्शकहरू बढी देखिन्थे। अभिनेता विराजले फिल्मलाई साथ र माया दिएकोमा दर्शकलाई धन्यवाद दिँदै भने, मलाई यस स्थानमा दर्शकले ल्याउनु भएको हो र लामो समयपछि दर्शकमाझ आउँदा यतिको स्वागत होला भन्ने सोचेको थिएन। मायाको लागि धन्यवाद। फिल्मलाई उनी आफैले निर्देशन गरेका हुन्। साङ्लोमा उनको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चण्डकले अभिनय गरेकी छिन्। फिल्मले प्रदर्शनको 2 दिनमा 80 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। फिल्म साङ्लोको लाइफ टाइम कलेक्सन आइतबारदेखि व्यापारमा भर पर्नेछ, तर शनिबार सिंगल थिएटरमा देखिएको दर्शकको चापले अभिनेता विराजको स्टारडम अझै भुत्ते नभएको प्रस्ट्याउँछ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 5वटा मात्र सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 5वटा मात्र सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 1 सो मात्र पाएको छ। यता एफक्युबमा पनि चलचित्रले आज 1 सो मात्र पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले आज 2 सोच पाएको छ। क्युज सिनेमाजमा नेपाली कथानक चलचित्र साङ्लोले 1 सो पाएको छ भने यता सिडिसी सिनेमाजमा चलचित्रले 1 सो नै पाएको छ। बाहिरको सिंगल थिएटरमा नेपाली कथानक चलचित्र साङ्लोले राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र साङ्लो हेर्न दर्शकको हलमा भिड लागिरहेको छ। यसैसाथ नेपाली कथानक चलचित्र साङ्लोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 7 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 35 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले नेपाली कथानक चलचित्र साङ्लो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।